सूचना, ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
आदरणीय दर्शक मित्र, नमस्कार अनि हार्दिक स्वागत छ GGTV नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफल लिएर आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिषी गंगा सागर उपाध्याय। यस प्रस्तुतिमा हामीले यहाँहरूलाई विशेषतः दैनिक पञ्चाङ्गबारे जानकारी गराउँछौँ। त्यस्तै गरी तपाईको शुभ अशुभ राशिफल के कस्तो रहन्छ, मेषदेखि मीनसम्म राशिको राशिफल बताउँछौँ र कार्यक्रमको अन्तिम चरणमा दैनिक शुभ लाभ अमृत तालिका अनुसारले हामीले राहुकाल कुन समयमा रहेको छ र शुभ समय कुन समयमा रहेको छ, तपाईले नवीन काम कार्यहरू थाल्नु पर्दा कुन दिशातिर फर्किएर र कुन समयमा गर्दाखेरिमा त्यसबाट दिगो रूपमा गएर फाइदा लिन सक्नुहुन्छ भन्ने कुराहरू बताउँछौँ, जसका लागि तपाईले यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। तपाई हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अथवा हामीलाई नियमित रूपमा साथ दिइरहनु भएको छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियो यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। र त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागेको खण्डमा लाइक सेयर गर्न पनि नभुल्नुहोला। यही जानकारीसँगै आउनुहोस् आजको लागि कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 1 गते अाइतबार, तदनुसार सन् 2018 डिसेम्बर 16 तारिक, विरोध कृतनाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको नवमी तिथि रात्रि 3:21 रहनेछ। उत्तर भाद्रपदा नक्षत्र रात्रि 12:03 रहनेछ। बालवकरण विष्कुम्भादि योगमा व्यतिपात योग रहेको छ। आनन्दादि योगमा स्थिर योग। मीन राशिमा चन्द्रमा अहोरात्र रहनेछ। सूर्योदय बिहान 6:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:09 जाँदा हुनेछ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ कार्यक्रमको दोस्रो चरण, तपाईको शुभ अशुभ के कस्तो छ राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि धन सञ्चय गर्न मन लाग्नेछ। व्यापार व्यवसायमा उन्नति होला। मान्यजनको सहयोग विशेष रूपमा पाइनेछ। अचल सम्पत्ति जोड्ने समय समेत रहेको छ। हर्षको खबर मिल्नेछ। अधिक व्यस्तताका कारण स्वास्थ्यमा समस्या देखिन सक्छ, त्यसतर्फ भने विशेष ख्याल राख्नुहोला।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा सुधार भएर जानेछ। पराक्रम बढेर जाला। अघिदेखि रोकिएका कामले गति लिनेछन्। टाढिएका आफन्तजनसँगको सम्बन्धमा समेत सुधार आउनेछ। कृषि क्षेत्रको लगानीले दिगो रूपमा फाइदा उठाउन सकिनेछ। समग्रमा दिन शुभ रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि शारीरिक कमजोरीले गर्दा दैनिक काम कार्यमा समेत समस्या आउन सक्छ, सजग रहनुहोला। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। अरूको विश्वासमा बस्दा महत्त्वपूर्ण अवसर फुत्कनेछ। नवीन कार्यको थालनी आजको दिनमा नगर्नु नै उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि बौद्धिक कलाको प्रशंसा हुनेछ। पढाइ लेखाइ एवं प्रतिभाका कार्यमा सफल भइनेछ। आर्थिक पक्ष बलियो नै रहला। पारिवारिक मेलमिलापले काम गर्न सहज हुनेछ। विशेष कार्यको थालनी समेत हुनेछ। समग्रमा दिन उन्नतिकारक नै रहने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि सामान्य झन्झट आइलागे तापनि चातुर्याइले गर्दा सुल्झनेछ। आर्थिक दृष्टिले दिन उपलब्धिमूलक रहने देखिन्छ। नवीन ज्ञान प्राप्त हुनेछ। अपरिचित व्यक्तिको साथ सहयोग पाइनेछ। सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुनेछ। दिन शुभ रहेको छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहला। जिम्मा लिएका काम कार्य समयमै सम्पन्न गर्न सक्दा प्रशंसा बटुलिनेछ। नेतृत्वदायी कार्यको अभिभारा समेत मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ। स्वास्थ्यले साथ दिँदा नवीन कार्यको थालनी समेत हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि व्यर्थको भ्रमणले समयको बर्बादी मात्र हुनेछ। सहज परिस्थितिका बावजुद पनि अवसरलाई चिन्न नसक्दा पछि परिनेछ। काम गरेर चित्त बुझाउन सकिने छैन। सञ्चित धन खर्च गर्नुपर्दा खिन्नता हुनेछ। नवीन लगानी एवं टाढाको यात्रा त्यति शुभ देखिन्न।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि सामाजिक कार्यबाट सम्मान पाइनेछ।
धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ भने परोपकारी कार्यमा समेत मन जानेछ। व्यापार व्यवसायमा नसोचेको प्रगति हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। अवसरहरूले पछ्याउनेछन्। समग्रमा दिन शुभ रहेको देखिन्छ।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि साझेदारी काम व्यवहारमा सफलता नै मिल्नेछ। प्रियजनसँगको भेटले खुसी भइनेछ। दैनिक काम कार्यमा समेत नवीन ज्ञानले गर्दा सहजताको अनुभव हुनेछ। आफन्तजनको सहयोग भरपूर रूपमा पाइनेछ। नवीन कार्यको थालनीले दिगो रूपमा फाइदा मिल्नेछ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि काम गरेर देखाउने समय रहेको छ। स्वास्थ्यमा सुधार हुनेछ भने वित्तीय कारोबारमा समेत सुधार हुनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्धमा सुधार हुनेछ। मान्यजनको सहयोग पाइनेछ। विशिष्ट समारोहमा सरिक हुने अवसर समेत मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि परिश्रमको उचित मूल्याङ्कन हुने छैन। दुस्वभावयुक्त सोचाइका कारण सही गलत छुट्याउन नसक्दा समस्यामा परिनेछ। व्यर्थको भ्रमणले समयको बर्बादी मात्र हुनेछ। कष्टको सामना गर्नुपर्नेछ। कुलदेवको आराधनाले शुभ फल मिल्नेछ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि मान सम्मान मिल्नेछ भने शत्रु पनि शरणमा आउनेछन्। आर्थिक पक्षमा समेत सुधार हुनेछ। कृषि एवं बन्द व्यापारमा लाग्नेहरूका लागि दिन विशेष लाभकारी रहेको छ। आफन्तजनको साथ सहयोग उचित रूपमा मिल्नेछ। समग्रमा दिन शुभ रहने देखिन्छ। दर्शक मित्र, यो त थियो मेषदेखि मीनसम्म राशिको के कस्तो थियो राशिफल अपडेट। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईलाई हाम्रो यो प्रस्तुति राम्रो लागिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनुहोला, जसको माध्यमबाट यहाँका मित्रहरूले पनि यो ज्योतिषीय जानकारी सहज रूपले प्राप्त गर्नुहुनेछ। र त्यस्तै तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ आजको लागि शुभ समय र राहुकाल समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
आजको लागि राहुकाल समय रहेको छ दिउँसो 3:52 देखि 5:09 सम्म। त्यस कारणले यो समय बिचमा हामीले महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्नु भएन, कतै यात्रामा निस्कनु भएन, विशेष लेनदेनको कारोबारहरू समेत यो समय बिचमा गर्नु भएन। आजको लागि शुभ समय रहेको छ पहिलो चरणमा बिहान 9:25 देखि 11:59 सम्म। यो समय बिचमा क्रमशः लाभ र अमृत बेला रहेको हुनाले हामीले महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्न सकिन्छ, यात्रामा निस्कन सकिन्छ। त्यस्तै गरी दोस्रो चरणमा दिउँसो 1:18 देखि 2:34 सम्म शुभ बेला रहेको छ। त्यसकारणले हामीले कुनै पनि नवीन काम कार्यहरू थाल्दैछौँ र कतै यात्रामा निस्कँदैछौँ, विशेष काम कार्यको आरम्भ गर्दैछौँ भने पनि यो समयलाई समेत उपयोग गर्न सकिन्छ। आजको लागि शुभ दिशा उत्तर दिशा। उत्तर दिशा फर्किएर अनि माथि बताइएको शुभ लाभ अमृत तालिकालाई ख्याल गरेर तपाईँले काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म गएर फाइदा लिन सकिन्छ। यही जानकारीसँगै भोलिको प्रस्तुतिमा पञ्चाङ्ग, तपाईँको राशिफल र शुभ समय अशुभ समयको अपडेटका साथ पुनश्च भेट्ने बाचा गर्दै म युवा ज्योतिषी गङ्गा सागर उपाध्याय पनि यहाँहरूको माझबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।